सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा स्वागत छ है। आज चाहिँ म विशेष गरेर हैन धेरै साथीहरूको एउटा गुनासो थियो, मेरो बच्चा बङ्गुरको बच्चाहरू जुन जन्मिन्छ मेरो फर्ममा जन्मिएको बच्चाहरू चाहिँ त्यति साह्रो हेल्दी छैन हैन, अनि त्यति राम्रो ग्रोथ आउँदैन, त्यसको के कारण हो, त्यसको लागि के उपाय गर्नुपर्छ भनिदिनु न भन्ने खालको चाहिँ धेरै साथीहरूको गुनासो अथवा रिक्वेस्ट आयो। त्यसले गर्दाखेरि चाहिँ बङ्गुरको बच्चामा साइज किन आउँदैन हैन, अनि साइज आए पनि भनौँ न राम्रो खालको किन हुँदैन भन्ने यस्ता चिजहरू छ। त्यसमा चाहिँ बच्चाहरू चाहिँ हेर्दाखेरि एकदम पोटिलो चिल्लो हैन, एकदम डरलाग्दो खालको चाहिँ किन हुँदैन, त्यो चाहिँ के कारणले हुन्छ भन्ने खालको चाहिँ कुरा छ हैन। त्यो कुरालाई चाहिँ म कसरी आज चाहिँ सावधान गर्ने भन्ने अथवा त्यसको कारण चाहिँ के के हुनसक्छ त भन्ने कुरा चाहिँ म विशेष गरेर आज बताउँदैछु। पहिलो कुरो त हुन्छ साथीहरू बङ्गुरमा हैन, बङ्गुरको चाहिँ जुन क्वालिटी हो हैन, बङ्गुरको क्वालिटी तपाईँको कस्तो छ, बङ्गुरको जात कस्तो छ। पहिलो कुरो बङ्गुरको जातमा फरक पर्छ हैन। तपाईँको जात चाहिँ राम्रो हैन, हाइब्रिड एकदमै प्योर जातको अनि प्योर क्वालिटीको प्योर हाइब्रिड जातको हो भनेदेखि बङ्गुरको साइज अटोमेटिक तपाईँले यदि दाना राम्रो दाना पानी पुऱ्याउनु भयो भने अटोमेटिक भनौँ न साइज बढ्छ हैन। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, हामीले तपाईँलाई देखाउँदैछु म है। अब यो प्योर उन्नत जातको लार्ज ब्ल्याक हो। लार्ज ब्ल्याक के छ त भन्दाखेरि यसमा सम्पूर्ण कुराहरू यसलाई चाहिँ अब मिलेको, जस्तो कि अब यसको क्वालिटी जात पनि राम्रो छ अनि यसलाई खानपान पनि राम्रो भयो भने बच्चा यहाँ देखिसक्नुभयो तपाईँले हैन, बच्चा एकदम चिल्लो पोटिलो हेर्दै रहर लाग्दो खालको, खेलाउँ खेलाउँ लाग्ने खालको त्यो टाइपको हुन्छ हैन। अनि के हो त यसको अर्को रहस्य पनि छ, तपाईँलाई म भन्छु। अर्को पोइन्ट पनि छ। बङ्गुर चाहिँ अब यसरी ठुलो ठुलो छ माउहरू हैन, माउहरू एकदमै हेभी साइजको छ, यस्तो खालको छ, यहाँ देख्न सक्नुहुन्छ। यो क्रेजमै अटिरहेको छैन, यस्तो खालको हेभी साइज छ। तर अब भाले चाहिँ फेरि सानो खालको भाले हैन, अनि भाले चाहिँ भनौँ न यो जुन क्रस ब्रिडको हो अनि प्योर राम्रो छैन, अब प्योर ब्रिडबाट होइन भनेदेखि पनि ग्रोथमा चाहिँ अलिकति समस्या आउँछ साथीहरू। जस्तो कि बच्चा पनि जुन माउ मात्रै ठुलो भएर हुनु भएन, बिर अथवा भनौँ न भाले पनि त्यही अनुसारको हुनुपऱ्यो। जस्तो कि यहाँ तपाईँलाई म देखाउँदैछु, यो हाम्रो भाले यहाँ देखिहाल्नुभयो भाले होइन, यो चाहिँ भाले हो होइन। यसको चाहिँ सर्भिस पार्ट पनि देखाउँदैछु होइन, तपाईँलाई कन्फ्युज यो भाले हो कि होइन। हामीले चाहिँ यो अलिक ठुलो भएर क्रेजमा हालेको हो होइन, यो अरूतिर चाहिँ एकदम अलिक थाम्नै नसक्ने जस्तो भयो। अनि अब यहाँ देख्न सक्नुहुन्छ त्यही खालको माउ हेर्नुहुन्छ, यहाँ यही साइजको छ होइन। माउ चाहिँ यो 7 फुटको क्रेजमा पनि अट्न एकदमै गाह्रो मानेर ऊ आधी पार्ट बाहिर निस्केको छ। अब भालेको साइज पनि त्यही खालको छ होइन, प्योरिटी त्यही खालको छ, ड्युरोको भाले हो। अब हामी तपाईँलाई म देखाउँदैछु, अब हेमसारको पनि देखाउँदैछु। अब हेमसारको भाले त्यही अनुसारको राम्रो क्वालिटीको छ है, यहाँ देख्न सक्नुहुन्छ होइन। यत्रो ठुलो क्रेजमा पनि निकै हम्मे हम्मे परिरहेको छ यो अट्नलाई। यो चाहिँ हाम्रो भाले हो है, यो देखाइदिएछु तपाईँलाई सर्भिस पार्टहरू होइन। यो चाहिँ हाम्रो भाले हो। अनि यो चाहिँ यिनीहरू चाहिँ माउहरू होइन। अब माउको साइज हेर्नु यहाँ तपाईँले देखिहाल्नुभयो। यस्तो चिजहरूमा चाहिँ धेरै कतिपय साथीहरूले यो कुरोहरूलाई चाहिँ ध्यान दिनुहुन्न, आखिर यहाँ भाले नि हो भनिहाल्नुहुन्छ होइन। अनि अब भाले छ चलिहाल्छ नि, अब भाले नै हो भइहाल्छ, माउ माउ भयो। अब यहाँ हेर्नु साथीहरू, यस्तो खालको चिज क्वालिटी बच्चामा आउनु भनेको चाहिँ यो चाहिँ सम्पूर्ण चिजहरू चाहिँ के छ भन्दा यसको जुन पछिल्लो अथवा भनौँ यसबाट जन्मिएको यसबाट यसलाई भनौँ न यसको वंशाणुगततिर चाहिँ जान्छ होइन। जस्तो कि यसको आमा बाउ कस्तो प्योर हो होइन भनेर अथवा यसको उन्नत जातको हो होइन भन्ने कुराहरू नै फरक पर्छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ बच्चाहरू होइन। हाइब्रिडमा चाहिँ के हुन्छ भन्दाखेरि यो बच्चा बङ्गुरको बच्चामा चाहिँ के हुन्छ भन्दाखेरि यसको नसल होइन, जस्तो कि सुधारिएको नसल हुनुपऱ्यो, तपाईँको क्रस ब्रिडको हुनु भएन, प्योरिटी हुनुपऱ्यो, प्योर ब्रिड हुनुपऱ्यो होइन। प्योर ब्रिड भनेको चाहिँ कस्तो त भन्दाखेरि अब हाइब्रिडै हुनुपऱ्यो क्या, तपाईँको लोकल भएर भएन। जस्तो कि लोकलमा हाइब्रिड क्रस गराएपछि त्यही अनुसारको निस्किन्छ साइज होइन। अब तपाईँले हाइब्रिडमा हाइब्रिडै क्रस गराउनु भने त्यस्तो खासै फरक पर्दैन, तर पनि के हुन्छ ग्रोथ त्यति राम्रो नआउन सक्छ लोकल र हाइब्रिड भयो भने। तर हाइब्रिडको र हाइब्रिडै भयो भने चाहिँ त्यस्तो खालको तपाईँले टेन्सन लिनु पर्दैन होइन, ग्रोथ अटोमेटिक आउँछ। त्यसले गर्दाखेरि यो जुन छ नि बिर छनौटमा पनि ठुलो ठुलो भूमिका खेल्छ यो जुन तपाईँको बच्चा सानो हुनुमा हैन। त्यसैले गर्दाखेरि हामीले यहाँ पनि राखेको छौँ, हामीले यहाँ ड्युरोको अर्को ड्युरोको भनौँ न भाले पनि देखाउँदैछु। यो हाम्रो लेन रेसको भाले हो है, म यतैबाट देखाएँ साथीहरू, यो हाम्रो लेन रेसको भाले हो हैन। यो एउटा लेन रेसको भाले हो भनेदेखि यो हाम्रो एउटा ड्युरोको भाले हो। अघि मैले देखाएँ तपाईँलाई हेमसार र ड्युरोको उता हैन। अब यो हेभीबाट अब जस्तै हाम्रो हेमसारको यहाँ उतापट्टितिर अर्को लेन रेसको पनि छ। यसरी चाहिँ तपाईँलाई चाहिँ बच्चाको एकदम राम्रो क्वालिटी आउनु छ भनेदेखि तपाईँले भालेलाई पनि धेरै नै सुधार्नुपर्छ, धेरै मेन्टेनेन्स गर्नुपर्छ, धेरै राम्रो क्वालिटीको भाले चाहिँ आउनुपर्छ हैन। अनि त्यस पछाडि मात्रै बच्चाहरू पनि राम्रो खालको आउँछ। अनि अर्को के छ त भन्दाखेरि बच्चा कम्ती आउनुमा अथवा बच्चा नराम्रो आउनु, तपाईँको माउको सङ्ख्या थोरै छ हैन, ए सरी माउको सङ्ख्या धेरै छ अनि भाले थोरै छ भनेदेखि सर्भिस जुन सर्भिस त्यो टाइम हुन्छ त्यो टाइम चाहिँ क्विक भयो भने पनि अथवा छिटो भयो भने, जस्तो कि आज एउटा भालेलाई भाले लाउनु भयो, त्यो भाले चाहिँ चलिरहेको छ अनि कन्टिन्यू भाले चल्यो भने पनि के हुन्छ भन्दाखेरि बच्चाको सङ्ख्या कम्ती हुने अनि बच्चा अलिकति के भन्छ त्यसलाई कमजोरी हुने हैन, अनि बच्चा भने जस्तो ज्यादा बच्चा नआउने नजन्मिने हैन, यस्ता चिजहरूमा पनि धेरै फरक पर्छ हैन। यसरी चाहिँ तपाईँको हामीसँग यहाँ देख्न हाल्नुभयो, अघि पनि मैले देखाएको थिएँ, यो चाहिँ फेरि अर्को लार्ज ब्ल्याक हाम्रो हैन। यसरी बच्चाहरूको साइज प्योरिटीहरू चाहिँ धेरै मेन्टेन गर्न जरुरी छ हैन। बच्चाको साइज र यहाँ माउको साइज हेर्नुभयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ कि बच्चा प्योर हो होइन भनेर हैन। त्यसको बच्चामा आउने प्योरिटीमा बच्चाको साइजै बेग्लै हुन्छ है, एकदम राम्रो चिल्लो हुने हैन, अनि ग्रोथ राम्रो आउने, यस्तो खाले चाहिँ विभिन्न प्रकारको लक्षणहरू चाहिँ हाइब्रिडले आफै स्वतः देखाउँछ हैन। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ चिन्न अथवा बुझ्नु चाहिँ जरुरी छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यो बच्चा एकदम चिल्लो छ हैन, चिल्लो छ, राम्रो छ, तलक्क परेको छ, फेरि एउटा नम्बर सबै एकै नासे छ, माउ पनि त्यही खालको लार्ज क्वालिटीको छ। अब हामीले चाहिँ त्यतिकै पनि हामीले अनुमान गर्न सकिहालिन्छ कि हामी चाहिँ यो चाहिँ प्योर ब्रिडहरू हो है भनेर, यसको ग्रोथ राम्रो आउँछ है भनेर चाहिँ हामीले आफै पनि एक तरिकाले चाहिँ भनौँ न हामीले मोटामोटी हामीले गेस गर्न सकिन्छ अथवा भनौँ कन्फिडेन्स रहन सकिन्छ आफ्नो साइडबाट हैन, यदि प्योर चिज छ भनेदेखि है साथीहरू। मैले चाहिँ आज सम्पूर्ण साथीहरूको प्योर बच्चाहरू चाहिँ हाइब्रिडको बच्चाहरू पनि किन सानो आउँछ, किन थोरै जन्मिन्छ, किन नराम्रो हुन्छ भन्ने खालको विशेषले हो। अनि नराम्रो चाहिँ अर्को पनि हुनसक्छ, तपाईँको बच्चा चिसो भयो होइन, बच्चा चिसो भयो, बच्चालाई सुक्खा भएन भने पनि बच्चा चाहिँ छेर्ने होइन, अनि लुते हुने, यस्तो विभिन्न समस्याहरू आउँछ। अब बच्चालाई सुक्खामा पनि राख्नुपर्छ है। अनि सँगसँगै मेन भनेको चाहिँ बिरमा पनि भर आउँछ। बिर चाहिँ धेरै नै गतिलो अथवा धेरै नै क्वालिटीको हुनुपऱ्यो। म तपाईँलाई फेरि मैले ड्युरोको बिच देखाइदिँदैछु बिर है, ड्युरो र हेमसारको। अघि मैले ड्युरो र लेन्ड्रेसको देखाइदिएँ। त्यसै गरेर यो हाम्रो ड्युरो हो, ड्युरो प्योर आनन्दले सुतेको यो ठुलो साइजको हो होइन। अब यहाँ हाम्रोले देखाउँदैछौँ, यहाँ चाहिँ हेमसारको छ होइन, यहाँ हेमसारको छ, त्यस्तै मजाले सुतिरहेको छ हेमसारको होइन। अनि यहाँ अब हामीले फेरि तपाईँलाई देखाउँदैछौँ लेन्ड्रेसको है। यसरी चाहिँ हामीसँग अहिले लगभग यहाँ यो एरिया यो साइडमा मात्रै, यो साइडमा 5वटा छ भनेदेखि माथि चाहिँ हामीसँग दुईवटा छ, जम्मा सातवटा चाहिँ हाम्रो बिर अहिले जुन भोटेम्ती कृषि फर्ममा 7वटा चाहिँ बिरको सङ्ख्या मात्रै छ होइन। त्यसले गर्दाखेरि धेरै धेरै क्रस गराउनु अथवा धेरै धेरै भाले लाउनु भयो भने पनि, एउटै भाले धेरैचोटि चलाउनु भयो भने पनि त्यस्तो समस्या आउँछ। त्यसले गर्दाखेरि कम्तीमा पनि भालेले चाहिँ रेस गर्दै होइन, धेरै रेस गर्दै किन गरेर चाहिँ चलाउनु भयो अथवा सर्भिस त्यसको सर्भिस टाइम चाहिँ अलिकति पातलो गर्नुभयो होइन, रोक्दैसँगले गर्नुभयो भनेदेखि चाहिँ त्यसले पनि धेरै फरक पार्छ, त्यसमा चाहिँ धेरै प्रभाव पार्छ बच्चाको क्वालिटीमा है त साथीहरू। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट मार्फत जोडिदिनु होला है त।